प्रशिक्षक उहाँ पनि।
आज हाम्रो ललितपुर महानगरपालिकाको हाम्रो विकास दाई, रूपेन सरले, हाम्रो सरले चाहिँ हामीलाई माया गरेर काष्ठकला सङ्घलाई बजेट छ तपाईँलाई है यो गर्नलाई भनेर हामीले जानकारी दिएको सन्दर्भमा हामीले यो आज यति काम गर्न पाएँ। यसको लागि विकास दाईलाई एकदम स्वागत छ र रूपक सरलाई पनि एकदम स्वागत छ। सरलाई पनि हाम्रो एकदम सरले चाहिँ ध्यान दिएर चाहिँ तपाईँ आउनैपर्छ अध्यक्ष भनेर बोलाएर हामीले यति तपाईँहरूलाई काम गर्न दिएँ। तर यसको साथसाथै हाम्रो संस्थापक सदस्य लगायत निवर्तमान अध्यक्षज्यू दिपेन्द्रजी पनि हामीले भन्ने बित्तिकै हिजो मात्रै खबर दिए, आज पनि आइदिनु भयो। एकदम खुसी पनि लाग्यो, किनभने संस्थालाई उहाँले यति माया गरिरहनु भएको छ कि संस्थापन कालदेखि नै उहाँहरूले चाहिँ यो संस्था दर्ता गर्नको लागि दसैँ जस्तो महान चाडमा पनि उहाँहरूले दसैँ नमानिकन यो संस्था लगेर दर्ता गर्ने उहाँहरूको इतिहास आजभन्दा अगाडि 18 वर्ष अगाडिको इतिहास उहाँहरूले हामीलाई सुनाएको। र मैले यो नेपाल काष्ठकला सङ्घमा सदस्यता भएर चाहिँ नि आउँदा अब अध्यक्षसम्म वहन गरेर तपाईँहरूलाई यो तालिम दिनको लागि यति गर्न चाहिँ जुधाएर गर्न सकेँ। त्यसको साथसाथै हाम्रो उपाध्यक्षजी पनि रात दिनै खटेर यसको लागि कसरी हामीले कार्यक्रम लाने भन्ने सोच राखेर उहाँले पनि चाहिँ नि एकदमै ध्यान दिएर गर्नुभएको छ। उहाँलाई पनि न्यानो अभिवादन स्वागत छ। र सबै यहाँ हाम्रो दिदीबहिनी, दुलैहरू अनि साथीवर्गहरू सबैलाई स्वागत छ। किनभने तपाईँहरूले आज यति मन लगाएर यति टुल्सै समाउन नजान्ने कसरी घोट्ने भन्ने चाहिँ नि मनमा भए पनि हामीले सिकाइदिन्छु भनेको हिसाबमा आएर चाहिँ आज यति बुट्टा गरेर फ्रेम तयार गरिदिनु भयो। यसको लागि मुरीमुरी धन्यवाद छ। अब कोही कोही अलिअलि पहिला काम गरिरहेको पनि हुनसक्छ होइन, उहाँ तपाईँहरूलाई पनि अलिकति प्लेटफर्म हामीले थप दिन सक्यौँ। यसको लागि हामी एकदम आभारी पनि छु। यसको लागि एकदम धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ है त।
शाक्य है। त्यसपछि असीम महत,
बधाई छ है।
अनि बसन्ती माली है साथीहरूको लागि हौसला।
त्यसपछि हाम्रो
अब अर्को चाहिँ हाम्रो रूपेन्द्र
ल बधाई छ है, डबल बधाई छ।
सुनिताको पनि उहाँलाई। अनि अर्को चाहिँ त्यस्तै दीपक राज शाक्य, त्यसपछि मनदेवी शाक्य, लक्ष्मी महर्जन, सुजिता रावत, अमर महर्जन, सबिता बज्राचार्य, अनि रविन्द्र तुलाधर
अर्जुनले जानेको मिसेसले
शाक्य।
एउटा हामीले ललितपुर महानगरपालिका उद्योग पर्यटन र संस्कृति समितिले के चाहन्छ भने कलाको संरक्षण गर्ने र पुस्तान्तर हस्तान्तरण गर्ने र यो कलालाई मास्न नदिने। अहिले जति पनि हाम्रो यो कला काष्ठ कलाहरू भयो, मूर्ति कलाहरू भयो, यी कलाहरू चाइनाले गर्दाखेरि सबै प्रभाव छ, मेसिनबाट बन्दैछ र हाम्रा यहाँका कलाकारहरू बाहिर गएर पहिला कति गर्नुपर्ने अहिले मेसिन मेड हुन गएको छ र हाम्रा युवाहरू, हाम्रा पुस्ताहरू चाहिँ विदेश जानेतिर मात्र लागेको छ, यहाँ केही पनि नगर्नेवालाहरू छ। हामीले यहीँ रोजीरोटी गर्न सक्छौँ, यहीँ आफ्नो चाहिँ व्यवस्था गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य र कला संरक्षणको लागि, पुस्ताको रक्षाको लागि चाहिँ जुन नेपाल कला काष्ठकला सङ्घले जुन यो कार्यक्रमहरू ल्याएको छ र हामीले सहयोग गर्न पाएका छौँ र तपाईँहरू सहभागी हुनुभएको छ। यसलाई जीवन्त दिनको लागि, संरक्षण गरेर राख्नको लागि चाहिँ तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ। र हाम्रो समिति ललितपुर महानगरपालिका के चाहन्छ भने हामी ती कलाकारहरूलाई उत्पादन गर्न चाहन्छौँ र उहाँहरूको संरक्षण गर्न चाहन्छौँ र कलालाई मास्न नदिन चाहन्छौँ। यसको लागि पनि यो एक महिना तपाईँहरूको ट्रेनिङ हो। तपाईँहरूको पूर्ववक्ता सहभागीहरूले जुन कुरा उठाउनु भयो यसलाई समय पुगेन भनेर, वास्तविक समय पुगेन र हामी यो उद्योग पर्यटन संरक्षण समितिबाट तपाईँहरूलाई के प्रतिबद्धता गर्छौँ भने आउने बजेटमा तपाईँहरूलाई अब एडभान्स 1 र 2, 1 र 2 गरेर हामी सहयोग गर्ने तपाईँलाई प्रतिबद्धता गर्दछौँ र तपाईँहरूले पनि यो राम्रोसँग सिकेर चाहिँ तपाईँहरूले आफू पनि उद्यमी बन्नुहोस्, एउटा कलाको प्रेमी बन्नुहोस् र आफ्नो कलालाई चाहिँ संरक्षण गर्नुहोस् भन्दै तपाईँहरूले जुन एक महिनासम्म जुन तरिकाले यो कार्यक्रम गर्नुभयो यसको लागि यो नेपाल काष्ठकला सङ्घ र प्रशिक्षार्थीज्यू र सहभागीज्यूलाई मुनि मुनि धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
याद भएन मैले जो यो झ्याउल चाहिँ घरमा गएर काम गर्नको लागि।
सरलाई धन्यवाद दिएँ हस्तान्तरण गर्ने, राम्ररी काम गर्ने, सुरेशलाई धेरै सघाउने है।
गर्दैछु है। जे होस्।
एउटा
जस्तै हाम्रो सदस्य
यही बनाएको यही साथीहरू।
बनाएको त्यो फ्रेम चाहिँ तपाईँले लेख्नुहुनेछ, अफिसमा टेक्नुहुनेछ।
हामीले कार्यक्रमबाट प्राप्त भएको भन्दा अझै बढी सिप सिक्न पाए चाहिँ हामीलाई एकदम खुसी नै हुन्थ्यो। अनि यस तालिमले चाहिँ हामीलाई सिकाउनु भएको, यस तालिममा चाहिँ हामीले के भन्छ, अब आफूले काम गर्यो भने चाहिँ जे पनि सक्ने रहेछ भनेर थाहा पायो। अनि त्यसै हुँदाखेरि अब हामीलाई चाहिँ यस्तै काम फेरि अर्को पटक पनि आउँदाखेरि चाहिँ एकदम धेरै खुसी लाग्नेछ। अनि अब हामीले गरेको काम चाहिँ अब एक महिनामा चाहिँ धेरै गर्न चाहिँ सकेनौँ, तर अर्को पालि पनि आयो भने चाहिँ हल्का बढी टाइमसम्म गर्न पायो भने हामीले हल्का बढी नै काम गर्न पनि सकिन्छ अनि जावल पनि पाउन सकिन्छ। त्यस्तै गरेर अब यस तालिममा हामीलाई काम सिकाउनु भएको धनमाया म्याम लगायत आयोजक संस्था र सहयोग ललितपुर महानगरपालिकालाई धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
आउनुभएका पर्यटन उद्योगबाट आउनुभएका हाम्रो प्रतिनिधिहरू सबैलाई चाहिँ नमन छ होइन। धेरै चाहिँ खुसी लाग्यो। म यो ट्रेनिङमा चाहिँ सहभागी हुन पाइयो, केही सिकेँ, सिकेर मात्र होइन, अब सिकेर मैले कर्मचारी पनि बन्ने चाहिँ आँट पनि आयो, गर्न सकिनु भएको छु, त्यो अनुभव पनि पायो होइन। यस्तै हो। अब सर्वप्रथम त अब मेरो मित्र भनौँ साथी, उहाँकै ऊबाट चाहिँ प्रेरणा पायो। केही गर्दा चाहिँ होइन धेरै राम्रो हुन्छ। यो पहिला पहिला अब आफ्नो शरीर स्वास्थ्यले चाहिँ गर्न नसकिने नगर्नु, यसमा बसी बसी काम गर्न सकिन्छ, यसमा केही गाह्रो चाहिँ काम दिन्न, खुट्टामा चाहिँ सकिन्छ भनेर धेरै रिक्वेस्ट गर्यो। यो आजभन्दा पहिला 10-15 वर्ष अगाडि नि मेरो क्षेत्र त अर्कै छ, सङ्गीत लाइनमा छ, तैपनि त्यसमा पनि गाह्रो छ, खट्नु पर्यो। यसमा भए बसी बसेपछि बुढेसकालसम्मको लागि चाहिँ केही गर्न सकिने मैले आँट पनि गरेँ। त्यो अनुसारले चाहिँ मैले काम पनि सिकेँ, हरेक चिज सिकेँ, राम्रै भयो होइन। मैले त्यो एउटा चाहिँ अब मलाई चाहिँ एउटा गौरव जस्तै होइन, धेरै म खुसी भएको छु। यस्तै पछि पनि फेरि चाहिँ यो अब तालिम चाहिँ फेरि थपेर चाहिँ हजुरबाट चाहिँ हजुरकै अबबाट चाहिँ मिलाएर चाहिँ फेरि थप्ने हिसाबले अरू अरू तालिमहरूमा पनि सहयोग गरिदिनु हुनेछ भन्ने त्यो पनि आशा गर्छु। र तर मलाई चाहिँ एउटा के छ भने एक महिनामा पुग्दैन। एक महिना भनेको एउटा चाहिँ यो सिस्टममा जानलाई नै त्यो सिस्टम मिलाउँदा मिलाउँदै नै सिकिन्छ। यसमा चाहिँ मेरो विचारमा चाहिँ 3 महिना या 5 महिना 6 महिना त्यो तालिम सिकिसकेपछि त्यो चाहिँ आत्मनिर्भरै बनोस्, त्यो जीविका चाहिँ नुन खाने बाटोमा चाहिँ हामीले हात राखेर चाहिँ अघि बढ्न सकिने एउटा माध्यम पनि बनोस् र यो सरकारलाई पनि यो पनि मेरो प्रार्थना छ।